पनि खोजे, मथुरामा पनि खोजे हो, गोकुलमा पनि खोजे, मथुरामा पनि खोजे। मुरली बजाउने कृष्ण तिमी कहाँ छौ? बाँसुरी बजाउने कृष्ण तिमी कहाँ छौ? गोकुलमा पनि खोजे, मथुरामा पनि खोजे हो, गोकुलमा पनि खोजे, मथुरामा पनि खोजे। मुरली बजाउने कृष्ण तिमी कहाँ छौ? बाँसुरी बजाउने कृष्ण तिमी कहाँ छौ? राधाजीलाई सोधे मैले, ललितालाई सोधे, रनबन डुली डुली सबैतिर खोजे। राधाजीलाई सोधे मैले, ललितालाई सोधे, रनबन डुली डुली सबैतिर खोजे। राधासँग पनि छैनौ, रनबनमा पनि छैनौ हो, राधासँग पनि छैनौ, रनबनमा पनि छैनौ। मुरली बजाउने कृष्ण तिमी कहाँ छौ? बाँसुरी बजाउने कृष्ण तिमी कहाँ छौ?
आज दाजुभाइको भेट हुँदैछ है, शुकदेव स्वामी र राजा परीक्षितको प्रसङ्ग अलि अगाडि आउँदैछ। र यहाँ बालकको जन्म पश्चात अब विदुरजी आउनुहुन्छ र अनि गान्धारी र धृतराष्ट्रलाई भन्नुहुन्छ, कति घर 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 भनेर बस्नु भएको, त्याग्नु संसार, जाउँ सन्यासी आश्रममा। जीवनको 25 वर्ष ब्रह्मचर्य आश्रममा अनि 25 वर्षपछि 50 वर्षसम्म गृहस्थ आश्रममा, 50 वर्षपछि 75 वर्षसम्म वानप्रस्थ आश्रममा, 75 पछि 100 वर्षमा सन्यासी आश्रममा। राजा महाराजाहरूले पनि सबै चाबी दिएर सन्यासी आश्रममा बस्न जानुहुन्थ्यो। त्यसैले हामीले आश्रम खोलेको कि हामीले आश्रम किन बनाएको भनेर सोध्नुहुन्छ भक्तहरूले। बाल आश्रम स्कुलमा भुल्ने विद्यार्थीहरू, युवाहरू कलेजमा भुल्ने, तर ज्येष्ठ आमा बुवाहरू पनि त भुल्ने ठाउँ चाहियो नि। त्यो भनेको सेवा आश्रममा, सन्यासी आश्रममा। हामी पनि सन्यासी आश्रममा बस्नु पर्दछ। सुन्दर साजी हेर्नुहोस् त, आज 100 पुत्र गुमाइसक्नुभयो, अब राजगद्दी के काम, जाउँ अब तीर्थ व्रत धाउन। विदुरजी लिन आउनुहुन्छ र अनि गान्धारीलाई धृतराष्ट्रलाई लिएर जानुहुन्छ। हेर्नुहोस् है, गान्धारीले जीवनमा ठुलो गल्ती गर्नुभयो। गान्धारी त्यागी हुनुहुन्थ्यो, तर गान्धारीको त्याग राम्रो थिएन। उनले पति लगाउनु भयो, आँखामा नजर बन्द गर्नुभयो। यदि आँखा बनेर धृतराष्ट्रलाई सहायता दिएको भएदेखि 100 पुत्र गुमाउनु पर्ने थिएन। त्यसैले त्यागी कहाँ बन्ने, सही ठाउँमा त्यागी हुनु पर्यो। गलत ठाउँमा त्यागी भयो भने काम लाग्दैन। गान्धारीले गलत कर्म गर्नुभयो। पति अन्धो थियो त आफू आँखा बनिदिनु पर्ने थियो। त्यसैले सोचेर मात्रै त्याग गर्न सक्नु पर्यो। दान दिन पनि सोचेर दान दिनुपर्छ, सही ठाउँमा दान दिन सक्नु पर्दछ। आज लिएर जानुभयो, तीर्थ यात्रा गर्न जानुभयो र छोटो प्रसङ्ग राखिदिनु भयो यहाँ सुतजी महाराज शौनकादिकहरूलाई। नारदजी त्यहीँ घुम्दै घुम्दै जानुभयो र पाँच पाण्डव पनि यसो घुम्दै जानुभएको त ब्राह्मणहरूले मदिरा पिउँदै रहेछ। ब्राह्मणहरूले मदिरा पिउँदै रहेछ। अनि गौ माताले बच्चाले दुध पिउन छोड्नु भएछ। न पिवन्ति स्तन बच्चा न दुहन्ति च मातरन। गौ माता दुध दिन मानेको छैन, बच्चाले दुध पिउन मानेको छैन, कलीले व्याप्त भइसकेको छ। यति दुखी छ कृष्णको वियोगमा। पाँच पाण्डवले देख्नुभयो, अब हामी पनि संसार त्याग्ने भनेर पाँच पाण्डव पनि स्वर्ग जानुभयो। पाँच पाण्डवहरू स्वर्ग जाने क्रममा सबैजना पतन हुँदै हुँदै गए। युधिष्ठिर महाराज मात्रै स्वर्ग पुग्नुभयो। त्यो स्वर्गमा जाँदा एउटा कुकुर पनि पछि पछि लागेर गए। युधिष्ठिरलाई कुकुरले सोध्यो, मलाई पनि लानुहुन्छ स्वर्गमा? युधिष्ठिर भन्नुहुन्छ, पाँच पाइलासँग हिँड्यो भने साथी हुन्छ अरे, घाँस छोड्नु साथ नछोड्नु हुन्छ, म लिएर जान्छु भनेर लिएर जानुभयो। यसो हेरेको त स्वर्गमा जाँदा न द्रौपदी, न भीम, न अर्जुन, न सहदेव, न नकुल, न द्रौपदी कोही पनि साथमा हुनुहुन्न। ओहो, म मात्रै स्वर्गमा बसेर के गर्ने? धर्मराजलाई बोलाउनु भयो। कारण किन यस्तो भयो भन्दा भीमलाई म 70,000 हात्तीको बलवान छु भन्ने अभिमान थियो अरे, त्यसैले स्वर्ग पुग्नु भएन। अहंकारी कोही स्वर्ग त जान सक्दैन, परमधाम कसरी जान सक्नु? अनि अर्जुनलाई चाहिँ म धनुषधर हुँ भन्ने अहंकार थियो अरे, त्यसैले जान पाएन। द्रौपदी चाहिँ 5 पति मध्ये अधिक अर्जुनलाई प्रेम गर्नुहुन्थ्यो अरे, अरूलाई प्रेम गर्नुहुन्न थियो अरे, त्यसैले द्रौपदी नै जान पाउनु भएन। नकुल र सहदेव चाहिँ हामी राम्रो छौँ, सहनशील छौँ भन्ने घमण्ड थियो अरे, त्यसैले जान पाउनु भएन। युधिष्ठिरलाई लाग्यो म चाहिँ स्वर्ग बस्ने, मेरा भाइहरू चाहिँ नर्क, मलाई स्वर्ग चाहिँदैन। हे धर्मराज, मलाई नर्क देखाइदिनुस्, म पनि भाइहरूसँग नर्कै भोग्न जान्छु, मेरो भाइहरू बिना मलाई स्वर्ग चाहिँदैन भनेपछि नर्क देखाइदिनु भयो। नर्कमा गएपछि धर्मराजको प्रतीक हो युधिष्ठिर महाराज, धर्म नै नर्कमा बस्यो भने त धर्म कसले धारण गर्ने भनेर पाँच पाण्डव सबैलाई फेरि स्वर्ग पुर्याइदिनु भयो। त्यसैले सङ्गत राम्रो गर्नु। त्यो कुकुर को थियो त भन्दा धर्मराजै हुनुहुन्थ्यो। र यस्तो कथा हजुरले श्रवण गर्नुभयो श्रीमद् भागवत महापुराणमा। त आज पाँच पाण्डव भन्दै हुनुहुन्छ, न पिवन्ती स्तन बच्चा न दोहन्ती मातरन, न त गौमाता दुध दिनुहुन्छ न त बछडा दुध पिउने। यस्य क्षण वियोगेन लोकः प्रिय दर्शन, लोकमा सबैलाई दुःख परेको छ कृष्णको वियोगमा, कृष्णले छोड्नु भयो रे, कृष्णले हामीलाई साथ छोड्नु भयो रे भन्ने सुन्ने बित्तिकै अब यहाँ कलियुग व्याप्त भइसकेको रहेछ। बारुनी मदिरा पित्वा मन्दोत मतित चेतसम, अब ब्राह्मणहरू मन चाहिँ त्यागिसक्यो, ब्राह्मणले धर्म त्याग्यो, मदिरा पिउन थालिसक्यो, धर्मलाई परित्याग गरिसक्यो। अब के गर्ने त भन्दा एक दिन यस्तो अवस्था आयो, राजा परीक्षितको नगरीमा पाँच पाण्डवले राजालाई परीक्षितलाई राज्य दिएर जानुभयो। अब हेर्नुहोस् त कस्तो अवस्था आएको छ। सबैजना धुम्रपान गर्न थाले, मद्यपान गर्न थाले, मांस खान थाले, व्यभिचारी स्त्रीकोमा जान सङ्घर्ष चाहिँ संसर्गमा जान थाल्यो, धर्म छोड्यो। अनि गौमाता र गौमाता पृथ्वी गौमाताको रूप धारण गरेर धर्म चाहिँ नि गोरुको रूप धारण गरेर दुईजना संवाद गरिरहेको बेलामा कली आएर पिट्न थाल्छन्। खुट्टा भाँचिदियो, धर्मको खुट्टा छैन, पाउ छैन, धर्मको पाउै छैन, के छैन, तप छैन, शौच छैन, दया छैन। कलियुग यस्तो छ, धर्म पदैकेन चरण बिछ्यान मलते ग्राम कान। त्यो एकदमै पाउ नभएको, एकदम एउटै मात्रै खुट्टामा उभिएको त्यो धर्म, लङ्गडो धर्मलाई पृथ्वी रूपी गौ माताले प्रश्न सोध्नुहुन्छ, तपाईको यो हालत कसले गरिदिएको? धर्म रूपी गोरु भन्दछ, यो मलाई कलीले दुःख दिएको, कलीले धर्म चाहँदैन।
कलिले धर्म चाहँदैन। अब समय के आयो? कलिले धर्मलाई पित्तै पित्तै कलिको एउटा दुईटा हात छैन अनि एउटा पाउ छैन, एउटै पाउमा उभिरहेको छ। धृत अवस्था कस्तो आएको छ, एकदमै अपवित्र भएको छ। शरीर समय यस्तो अवस्था आएको छ, तप छैन। सत्ययुगमा तपस्या गयो अनि द्वापर युगमा पवित्रता गयो, त्रेता युगमा पवित्रता गयो, द्वापर युगमा दया नै गयो। शौच तपो दया सत्यमिति पादम कृते कृत्वा, अब एउटै मात्रै पाउमा उभिएको छ। अनि कलिले त धुम्रपान गर्ने, मदिरापान गर्ने, कलिको त धर्म नै त्यस्तो छ। कलियुगको मनुष्यहरूमा त्यस्तो धर्म छ। र अब राजा परीक्षितले थाहा पाउनुभयो, मेरो राज्यमा धर्मलाई हिंसा गरिरहेको छ, मेरो राज्यमा धर्मको अपमान भएको छ। आज जसरी नेपालमा एमसीसी आएर यहाँ विध्वंस मचाइरहेको छ, आज धर्म निरपेक्ष बनाइएको छ नेताहरूले। धर्म भनेको निरपेक्ष होइन, धर्म भनेको सापेक्ष हो। निरपेक्ष भनेको त म के पनि धर्म मान्दिन। आऊ विदेशी हो, तिमीहरू धर्म मान्न आऊ, मेरो धर्मरूपी गिलास खाली छ, तिमीहरू जे भर्न मन लाग्छ भर। मेरो धर्मरूपी गिलास खाली भएको छ, के पनि छैन, रित्तो छ, मेरो देशमा धर्म छैन, तिमीहरूको आफ्नो आफ्नो धर्म लिएर आऊ अनि मेरो देशरूपी गिलासमा धर्म भर भनेर ज्ञान दिँदैछ। धर्म निरपेक्ष कहाँ गयो? के हो धर्म भनेको? धर्म भनेको धारण हो, धर्म भनेको क्षमा हो, धर्म भनेको दया हो, धर्म भनेको शौच निन्द्रिय पवित्रता हो, धर्म भनेको सेवा हो। अभयम सत्य संशुद्धि ज्ञान योग व्यवस्थित दानस दमस्त यज्ञस्त स्वाध्याय तपसार्जन अहिंसा सत्यम क्रोध त्याग शान्ति रपै सुनम दया भूतेषु लोलुप्तम मार्वरहिर चापलम तेज क्षमा धृति शौच मधुर नाति मानिता भवन्ति सम्पदम दैवी म विजातस्य भारत। हे अर्जुन, जोसँग दया छ, परोपकार छ, शील छ, सन्तोष छ, धैर्य छ, प्रेम छ, आनन्द छ, त्यो व्यक्ति धर्मात्मा हो। आज ब्राह्मणले पनि धर्म छोडेको छ। मदिरा पिउनेलाई ब्राह्मण भनिँदैन, शूद्र भनिन्छ। मांस खानेलाई ब्राह्मण भनिँदैन। जनाई फुकाल्ने, मांस खाने अनि फेरि जनाई पिउने, मांस खानेलाई ब्राह्मण भनिँदैन। नवस्कन्ध भागवतमा हेर्नुहोला, आउँदैछ प्रसङ्ग। मांस खानेलाई राक्षसी प्रवृत्तिको संज्ञा दिएको छ। हेर्नुहोस् है, त्यसैले मांस खाने धर्म होइन। तर यहाँ कलियुगको मनुष्यहरूलाई थाहा छैन के खाने, के नखाने, के गर्ने, के नगर्ने। र राजा परीक्षित र अब कलिको युद्ध हुन्छ। मेरो देशमा त कली किन आइस? कली भन्छ मेरो नाम कली हो, म कालो छु, म संसारलाई कालो बनाउँछु, म सबैलाई कालो बनाउँछु संसारलाई, मै हुँ यो राजा। कलियुगले कलिले सोध्दछ, हे परीक्षित, तिम्रो आयु कति हो? मेरो आयु 63 वर्ष। कलिले भन्छ, जाबा 63 वर्ष, मेरो त 4,32,000 वर्ष आयु छ। 4,32,000 वर्ष म पो पावरफुल छु त। परीक्षित र कलिको घनघोर युद्ध हुन्छ। अन्तिममा परीक्षितले विजय हासिल गर्नुहुन्छ अनि कलिको हार हुन्छ। कलिले, हे महाराज, म हजुरकै राज्यमा छु, मलाई कुनै न कुनै एउटा राम्रो ठाउँमा दिनुहोस्, म कुनै विध्वंस मचाउँदिन, मलाई एउटा ठाउँ दिनुहोस्, म त्यहाँ बास बस्न चाहन्छु। परीक्षित महाराज भन्नुहुन्छ, धूतम पानम स्त्रिय सुना यत्रा धर्म चतुर्विध। जाऊ, जहाँ जहाँ धुम्रपान गर्छ नि त्यहाँ गएर बास बस। जस जसले सिगरेट खान्छन् नि, त्यो तमाकु पिउँछन् नि, त्यहाँ गएर बस्नु रे। कलिलाई बास दिएको। तपाईँ हामी पनि सिगरेट खान थाल्यौँ भने त्यहाँ कलिको बास हुन्छ।
उनले भने मलाई यस्तो ठाउँ नदिनुस् न, मलाई धुम्रपान गर्ने ठाउँमा नदिनुस् न, मलाई त्यस्तो ठाउँ मन पर्दैन। परस्त्री जहाँ दमन हुन्छ, अर्काको चेली बेटी जहाँ बेचबिखन भएर वेश्यालय बनाउँदछ, परस्त्री गमन हुँदछ, त्यस्तो ठाउँमा बास बस्नु। ओहो, म त त्यहाँ बस्दिनँ, मलाई त्यो चाहिँदैन। होइन, त्यहाँ गएरै बस। अनि जहाँ मांस खान्छ त्यहाँ गएर बस्नु, जहाँ धेरै क्रोधीहरू हुन्छ त्यहाँ गएर बास बस्नु। मान्दैन उसले। कलीले भन्छ मलाई राम्रो एउटा ठाउँ त दिनुस् न। त कलीले आई भन्दछ, अरे राजा परीक्षित भन्नुहुन्छ, हे कली, तिमीले धर्मलाई नाश विनाश गर्यौ। सत्य त्रेता द्वापरमा जुन सत्य कलीको धर्मको एउटा पाउ सत्यमा नष्ट भयो, एउटा हात त्रेतायुगमा नष्ट भयो, द्वापर युगमा एउटा हात नष्ट भयो, कलियुगमा एउटै पाउमा अडिएको छ धर्म। यत्र धर्म चतुर्विध, चार स्थानमा दियो, मांस खाने ठाउँमा, मदिरा खाने ठाउँमा, अनि व्यभिचारी स्त्रीको ठाउँमा, अनि चोरी गर्ने ठाउँमा। उनले त्यो चार चिज त्याग्यो। त्यसैले महाप्रभु भैरव सेठलाई भन्नुहुन्छ, पिउना तमाखु छोड्दो, माछो मछली सब, शराब और कैफे परद्वारी चोरी न कब। यहाँ जानु हुँदैन है, यहाँ जानु हुँदैन। कलीलाई त्यो चार ठाउँमा बास दिँदा कलीले मानेन, मलाई एउटा राम्रो ठाउँ त दिनु। कहाँ दिउँ त तिमीलाई राम्रो ठाउँ? मलाई स्वर्णमा बास दिनुस् न, स्वर्णमा। परीक्षित महाराज भन्नुहुन्छ, स्वर्णमा त नारायण भगवानको वास हुन्छ, स्वर्णमा नारायण भगवानको वास हुन्छ, म तिमीलाई कहाँ बास दिनु? जाऊ, जहाँ लुटेर ल्याएको सुन हुन्छ त्यहाँ गएर बास बस्नु भन्ने बित्तिकै परीक्षित महाराजको मुकुट लुटेर ल्याइएको थियो, त्यही गएर कलीको बास भयो। त्यही गएर कलीको बास हुने बित्तिकै कलीलाई लाग्यो अब मैले राज गर्ने भए, शिरमा बसिसके। त्यो मुकुटमा लगाएर कली बस्ने बित्तिकै राजा परीक्षितलाई शिकार खेल्ने मन लाग्यो। जंगलमा गए शिकार खेल्न, जंगलमा गएर शिकार खेल्न थाल्नुभयो। कहिले नखेल्ने राजा, कहिले नखेल्ने राजा आज शिकार खेल्न जानुभयो। जनक राजा, के अरे राजा परीक्षित महाराज शिकार खेल्न जानुभयो। शिकार खेल्न जानुभएको राजालाई देखेर राजालाई अति प्यास लाग्यो, अति प्यास लाग्यो, अति प्यास लाग्यो। राजाले सोच्नुभयो कहाँ पाइएला पानी भनेर धाउँदै धाउँदै जाँदा एकजना सन्त ध्यानमा हुनुहुन्थ्यो। त्यो त सन्त हुनुहुन्थ्यो शमीक ऋषि, ध्यानमा हुनुहुन्थ्यो। हे ऋषि मुनिजी, मलाई पानी पिलाउनुस्, पानी पिलाउनुस्, मलाई पानी पिलाउनुस्। पिलाउँदैन, आँखा खोल्नुहुन्न सन्तले। तपाईँ मुर्दा हुनुहुन्छ कि जिउँदो हुनुहुन्छ? छिटो पानी पिलाउनुस्, मलाई गाह्रो भइसक्यो, पानी पिलाउनुस्। पानी पिलाउनुहुन्न। तपाईँ, म यो देशको राजा हुँ, तपाईँलाई म यो देशबाट निकाला गर्न सक्छु, मलाई पानी पिलाउनुस्। हजुर अलिअलि ओराउनुस् न। सद्गुरु महाराज की हेर्नुस् त, पानी पिलाउनुस् भन्दा शमीक ऋषिले पानी पिलाउनु भएन।
जय।
राजा परीक्षितलाई तिर्खाले आतुर भइरहेको अवस्था थियो। त्यसैले परीक्षितले तत्काल श्राप दिनुभयो, आजको 7 दिनमा तपाईँको, यानि राजा परीक्षित उनले शमीक ऋषिलाई रिस उठेर, शमीक ऋषि ध्यानमा हुनुहुन्थ्यो, राजा परीक्षितले सर्पको माला लगाइदिनु भयो। त्यो पनि मरेको सर्पको माला लगाइदिनु भयो। मरेको सर्पको माला लगाइदिए पश्चात राजालाई थाहा भएन, क्रोधले जानुभयो, राजदरबार पुग्नुभयो, मुकुट निकाल्नुभयो त अचम्मित पर्नुभयो। मैले जीवनमा कहिले शिकार खेल्दिन थिएँ, कहिले ऋषिमुनिको अपमान गर्दिन थिएँ, आज मलाई यस्तो बुद्धि कहाँबाट आयो? राजाले सब सेनालाई बोलाउनु भयो, ए सेना हो, यो मुकुट कहाँको हो, कहिलेको हो? सेनाहरू भन्नुहुन्छ, महाराज यो मुकुट त जरासन्धसँग युद्ध गरेर जरासन्धको मुकुट लिएर आएको मुकुट हो। त्यसो भए त्यो राक्षस जरासन्धको मुकुट मैले पहिरेको रहेछु, त्यसैले मेरोमा कलीको बास भयो। कलीले एउटा राम्रो स्थान पनि पाउन खोजेको थियो, त्यो चोरेको स्वर्णमा। कली के भन्दछ राजा परीक्षितलाई, मेरो जुनी कति भाग्यमानी हुन्छन् मेरो युगमा भक्ति गर्ने मनुष्यलाई। कलिर धन्य, कलिर धन्य, कलिर धन्य मुनीश्वर। यत्फलम नास्ति तपस्या न योगेन समाधिन तत्फलम लभेते सम्यकम कलौ केशव कीर्तना। हे परीक्षित महाराज, अरू युगमा तपस्या गर्यो भने त्यो तपस्या लुटिन्छ। किन घरमा तपस्या हुँदैन? जंगलमा जानुपर्ने, तपस्या गर्न गएको बाटो देख्ने कसैले, अनि उसको तपस्या चोरी हुने। तर कलियुगमा त घरमै गरेर लुकी लुकी ध्यान गर्न पाइन्छ। रात्रिकालीन शयन कक्षमै बसेर पनि ध्यान गर्न मिल्ने। त्यसैले कलियुग साह्रै राम्रो युग हो। कलिर धन्य, कलिर धन्य, कलिर धन्य मुनीश्वर। पाप गर्नेलाई पनि महापाप लाग्छ कलियुगमा, भक्ति गर्नेलाई पनि तुरन्तै मिल्छ। तत्फलम लभेते सम्यकम, तुरन्तै पाइन्छ कलियुगमा। मरेपछि पाइने होइन, मरेपछि पाइन्छ भन्छ नि कति। कलियुगमा चाहिँ 10 वर्षभित्रमा पाइन्छ। धनी गरिब देखिन्छ, गरिब धनी देखिन्छ, रोगी निरोगी बन्छ, निरोगी रोगी बन्छ। कलियुगमा धेरै समय नलाग्ने, राम्रो गर्ने मान्छेलाई 10 वर्षमै राम्रो भएर थाहा पाइन्छ, नराम्रो गर्ने मान्छेलाई 10 वर्षपछि सबै थाहा हुन्छ, बेहाल हुन जान्छ। कलियुग छोटो युग हो, तुरन्तै थाहा पाइने युग हो, मरेपछि पाउने युग होइन। जसरी यो मोबाइलको युग आयो नि, आजभन्दा 20 वर्ष अगाडि एउटा फोटो खिच्यो भने त्यो रिल पुरा भइसकेपछि धुलाई गरेर ल्याएपछि अनि मात्रै फोटो पाइन्थ्यो हामीले। अहिले चाहिँ तुरन्तका तुरन्त हेर्न पाइयो। यहाँ बसेर अमेरिका देख्न पायो, जापान देख्न पायो, अस्ट्रेलिया देख्न पायो, हरेक ठाउँ देश देख्न पायो। किन भन्दा त्यो बेला अडियो युग थियो, साउन्डको युग मात्रै थियो। अहिले भिजलको युग आयो, भिजल देख्न पाइने युग आयो। कलियुग फास्ट युग हो, तत्काल युग हो, तुरन्तै पाउने युग हो। तत्फलम लभेते सम्यकम, तुरन्तै पाउने। त्यसैले कलियुगको मनुष्य धैर्य गर्न सक्दैन। जन्मेको बच्चाभित्र सयौं प्रश्न लिएर जन्मिन्छ अनि क्वेसन मार्क गर्छन्, धर्म किन गर्नुपर्ने, पाप भने के हो। पहिला पहिला हामीलाई त्यस्तो समय थिएन। बा आमाहरूले कुचो नबढाल पाप लाग्छ हस्, तल नजाऊ राति पाप लाग्छ हस्, भोजन खाएपछि त्यहाँ भोजन फ्याँक्नुहुन्न पाप लाग्छ हस्, भोजन टिपिन्थ्यो, फ्याँकिँदैन थियो। आफूभन्दा ठुलो मान्छेको अगाडि क्याच्च बोल्नु हुँदैन पाप लाग्छ हस्, बोल्दैन थियो। ठुलो मान्छेले भनेको मान्नुपर्छ, के हुन्छ नमाने पाप लाग्छ, मान्थ्यौँ हामी। अहिले त पाप भने के हो के हो, कुन चराको नाम हो? यो कलिकालमा श्याम बोले मैनाले हैन, मान्छेले बोलेन, कलियुगको मनुष्यहरूले बोल्दैन। किन बोल्दैन? बरु सुगालाई लिएर जानुस्। दुईटा सुगा थिए रे, दुईजना दाजुभाइले किनेको थियो रे सुगालाई। एकजना दाजुले चाहिँ नि राधे कृष्णको भन्न सिकाए रे, अर्कोलाई चाहिँ नि को आयो त्यसलाई मार, को आयो त्यसलाई पस्न नदेऊ, को आयो त्यसलाई मारिदेऊ, को आयो त्यसलाई पस्न नदेऊ, कुखुरा पस्यो भने मारिदेऊ भन्थ्यो रे, कुकुर पस्यो भने मारिदेऊ भन्थ्यो रे। सुगाले पनि को आयो त्यसलाई मार भन्थ्यो रे, को आयो त्यहाँ मार भन्थ्यो रे सुगाले। अरे दाजुको घरमा बस्ने सुगा चाहिँ राधे कृष्णको भन्छ, त्यही दाजुभाइ सुगा भाइको घरमा गएको सुगाले चाहिँ मार मार भन्थ्यो अरे।
त्यसैले भन्ने पनि सिक्नै पर्छ। हेर्नुहोस् है, सुगाको के दोष हो र? उसलाई के थाहा मार्नु भनेको? तर जे सिकायो त्यही सिक्छन्। कलियुगमा आज कलिले बास पाएन, त्यो सुनमा बास बस्यो। शमीक ऋषिलाई गलामा लगाइदियो सर्पको माला। त्यो देखेर श्रृङ्ग ऋषिले थाहा पाउनुभयो, मेरो पितालाई मरेको सर्प माला लगाइदिनेलाई आजको 7 दिनमा त्यसको पनि जिउँदो सर्पबाट मृत्यु होस्, तक्षकबाट मृत्यु होस् भनेर श्राप दिनुभयो। इति लङ्घित मर्यादम तक्षक सप्तमेति। अरे 7 दिनमा तक्षकद्वारा मृत्यु होस् भनेर श्रृङ्गले श्राप दियो। हेरिस्यो है। त्यसैले जे गर्यौं त्यसको बदला त्यही पाउँछ। परीक्षित बिचरा मुकुटको कारण, कली बसेको कारणले शिकारी खेल्ने मन आयो। शमीक ऋषिलाई मरेको सर्प गलामा लगाउने मन आयो। परीक्षितको दोष थिएन, त्यो मुकुटमा बस्नेवाला कलीको कारण थियो। त्यसैले हामीले के लुगा लगाउने, के गरगहना लाउने, के खाने, के पिउने, कहाँ बस्ने, कहाँ नबस्ने, कसरी सत्संग गर्ने, कसरी सत्संग नगर्ने, यो कुरा आज परीक्षितद्वारा सिक्नु पर्नेछ। किनभने परीक्षित राम्रो मनुष्य हो, राम्रो राजा हो, अभिमन्युका नै ऊ पुत्र हो, तर पनि 5 पाण्डवको नाति हो, तर पनि कली धारण भयो त्यो मुकुटमा। मुकुटको कारणले आज परीक्षितलाई 7 दिनमा मृत्युको श्राप मिल्यो। त्यसैले राधे श्याम राधे श्याम बोल चेतना, हामीले राधे श्यामको नाम ल्यौं, हामी परमात्माको नाम ल्यौं। र आज परीक्षित महाराज पश्चातापमा आउनुभयो, उहाँले परमात्माको नाम लिनुभयो। मैले जान अनजान बस आज मैले त्यस्तो महात्मा शमीक ऋषिलाई मैले श्राप दिएँ। श्रृङ्गी ऋषिले थाहा पाउनुभयो, श्राप दिएको शमीक ऋषिले थाहा पाउनुभयो आफ्नो पुत्रले श्राप दिएको। र ऋषि भन्नुहुन्छ, जाउँ पुत्र जाउँ, आज हामी परीक्षितलाई भेट्न जाउँ, परीक्षितलाई ज्ञान दिउँ र उनलाई भक्ति गर्ने मार्ग देखाउँ। गएर ज्ञान दिनुभयो। राधे श्याम राधे श्याम बोल चेतना।
राधे श्याम राधे श्याम राधे श्याम बोल चेतन राधे श्याम बोल। राधे कृष्ण राधे कृष्ण राधे कृष्ण बोल चेतन राधे श्याम बोल। नारायण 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 बोल चेतन नारायण बोल। हरि कृपा भई मात्रै पार तरिन्छ, हरि कृपा भई मात्रै पार तरिन्छ, नभए त संसारी भई तलै झरिन्छ, नभए त संसारी भई तलै झरिन्छ। त्यसैले त वेद भन्छ राधे कृष्ण बोल चेतन राधे श्याम बोल। त्यसैले त वेद भन्छ राधे कृष्ण बोल चेतन राधे श्याम बोल। राधे कृष्ण राधे कृष्ण राधे कृष्ण बोल चेतन राधे श्याम बोल। साधना त आफै हुन्छ अनि कृपा मिल्छ, साधना त आफै हुन्छ अनि कृपा मिल्छ, प्रभु कृपाबाटै हाम्रो यो जिन्दगी चल्छ। प्रभु कृपाबाटै हाम्रो यो जिन्दगी चल्छ। त्यसैले त शास्त्र भन्छ, हरि हरि बोल चेतन हरि हरि बोल। त्यसैले त शास्त्र भन्छ, राधे कृष्ण बोल चेतन राधे श्याम बोल। राधे श्याम राधे श्याम राधे श्याम बोल चेतन राधे श्याम बोल।
ताली बजाउनुहोला सुन्दर साथी, प्रेम भावले आज राधे श्याम राधे श्याम बोलिरहेको छ, हर पल परमात्माको नाम लिइरहेको छ। हजुर, हामी पनि त्यो भक्तिमा लीन हौँ, आफ्नो जीवनलाई धन्य बनाऊ। जय होस्।
मुक्त हुनु बुद्ध हुनु आफ्नै हातमा छ। मुक्त हुनु बुद्ध हुनु आफ्नै हातमा छ। भक्ति गरे प्रभु कृपा सधैँ साथमा छ। भक्ति गरे प्रभु कृपा सधैँ साथमा छ। त्यसैले त शिव भन्छन्, राम राम बोल चेतन राम राम बोल। त्यसैले त शिव भन्छन्, राम राम बोल चेतन राम राम बोल। नारायण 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 बोल चेतन नारायण बोल। राधे कृष्ण राधे कृष्ण राधे कृष्ण बोल चेतन राधे श्याम बोल। जीवन यो धन्य हुने शुभ मार्ग खोजो। जीवन यो धन्य हुने शुभ मार्ग खोजो। सद्गुरुको शरण परी मुक्ति मार्ग रोजो। सद्गुरुको शरण परी मुक्ति मार्ग रोजो। त्यसैले त गीता भन्छ, कृष्ण कृष्ण बोल चेतन कृष्ण कृष्ण बोल। त्यसैले त गीता भन्छ, कृष्ण कृष्ण बोल चेतन कृष्ण कृष्ण बोल। नारायण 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 बोल चेतन नारायण बोल। राधे कृष्ण राधे कृष्ण राधे कृष्ण बोल चेतन राधे श्याम बोल। राधे श्याम राधे श्याम राधे श्याम बोल चेतन राधे श्याम बोल। राधे कृष्ण राधे कृष्ण राधे कृष्ण बोल चेतन राधे श्याम बोल। राधे श्याम राधे श्याम राधे श्याम बोल चेतन राधे श्याम बोल।
बोले सद्गुरु महाराज की सुन्दर साजी, र आजको प्रसंगबाट हामी बिदा लिँदैछौँ।
जय।
राजा परीक्षित महाराजले पुनः अब 7 दिनसम्म मेरो 7 दिनमा मृत्यु हुँदैछ भने मैले भागवत कथा सुन्नुपर्छ, आत्मकल्याण गर्नुपर्छ भन्ने सोच राजा परीक्षितमा आयो र शुकदेव स्वामीले पनि राजा परीक्षितलाई भागवत श्रवण गराउन तत्पर हुनुभयो। र भोलिको प्रसंगमा हामी राजा परीक्षितको शुकदेव स्वामीले मनुष्य जीवनको हितको लागि के के कथा सुनाउनुभयो, भगवान नारायणले संसार कसरी संरचना गर्नुभयो, ब्रह्माजीबाट कसरी सृष्टि प्रारम्भ भयो, मनु र शतरूपाबाट सृष्टि कसरी प्रारम्भ भयो, यस विषयको कथा र साथसाथमा द्वितीय स्कन्ध तृतीय स्कन्ध कथा लिएर हामी फेरि उपस्थित हुने नै छौँ र आजको प्रसङ्गबाट बिदा लिन चाहन्छु। कली त्यहाँ बस्छन् जहाँ धुम्रपान हुन्छ, कली त्यहाँ बस्छन् जहाँ मदिरापान हुन्छ, कली त्यहाँ बस्छन् जहाँ व्यभिचारी स्थान हुन्छ, कली त्यहाँ बस्छन् जहाँ चोरी गर्ने स्थान हुन्छ, कली त्यहाँ बस्छन् जहाँ लुटेको सम्पत्ति हुन्छ। त्यसैले कलीले हामीलाई दुःख दिने भएको हुनाले हामी कलीदेखि टाढा रहनु छ भने यो पाँच चिजबाट हामी टाढा हुन सकौँ र परमात्माको भक्ति गरौँ भन्ने शुभ भावनाको साथमा दिव्य दर्शन टेलिभिजन हेर्दै गर्नुहोला। अहिलेको प्रसङ्गबाट म बिदा हुन चाहन्छु। बोलो श्री प्राणनाथ प्यारे की। आजको कर्ता परिवार हुनुहुन्छ समाजसेवी परम आदरणीय दिदी जमुना अमात्यज्यू एवं समाजसेवी दाजु भास्कर प्रसाद अमात्यज्यू, उहाँका सम्पूर्ण सुपुत्र सुपुत्री परिवार र धामवासी आत्माहरूको सुआशिष प्राप्त होस् र धामवासी आत्माहरू दिव्य परमात्माको धाममा निवास होस् भन्ने कामना गर्दै अहिलेको प्रसङ्गबाट बिदा हुन चाहन्छु।
जय
बोलो श्री प्राणनाथ प्यारे की, कृष्ण कन्हैया लाल की, सद्गुरु महाराज की, भक्त भगवान की, प्राणी मात्र की जय।
जय जय जय
जय श्री राधे, जय जय श्री राधे, जय जय श्री राधे श्याम।
जय जय श्री राधे।
प्रणाम।
आरती श्री जियावर रानी, आनंद आनंद उल्लास, जुगल स्वरूप सुंदर सुखदायक, श्याम धाम धनी शोभे, मंगल रसिकर बदन की शोभा, मृगकांत मन मोहे, सब सखियां मिलत करे और गावे, उमंग खुंद अपारे, ताल मृदंग झांझरी यत्र बजे सखिया, बोलत जय जयकार, बधावे मोर तापल सखिया से जियावर श्याम सुहावे, तन मन जीवन छावर करो है, महामति चरणों लागे, जियावर चरणों लागे, मिली जुली गाओ आरती प्रभु को, मिली जुली गाओ आरती प्रभु को, कृष्ण कन्हैया को बंसी बजैया को, कृष्ण कन्हैया को चीर हेरैया को, मिली जुली गाओ आरती हरि को, मिली जुली गाओ आरती हरि को। कंचन थलियामा कपूर र बाती, कंचन थलियामा कपूर र बाती, पारी सब थिक भांति भांति, पारी सब थिक भांति भांति, फूल चढ़ाओ पाओ हरि को, फूल चढ़ाओ पाओ हरि को, कृष्ण कन्हैया को बंसी बजैया को, कृष्ण कन्हैया को चीर हरैया को, मुरली बजैया को, मिली जुली आरती प्रभुको। मनमा प्रभुको मूर्ति सजाऊ, मनमा हरिकै मूर्ति सजाऊ, सबमा प्रभु छन् भाव बढाऊ, सबमा कृष्ण छन् भाव बढाऊ, हृदय चढाऊ पाउमा कृष्णको, हृदय चढाऊ पाउमा प्रभुको। कृष्ण कन्हैयाको बंसी बजैयाको, कृष्ण कन्हैयाको रास रचैयाको, मिलिजुली गाउँ आरती प्रभुको, मिलिजुली गाउँ आरती राजीको। पूर्ण ब्रह्म सच्चिदानन्द रूप, पूर्ण ब्रह्म अरे हो, पूर्ण ब्रह्म सच्चिदानन्द रूप, संग समाजी सोहे अनुप, चारो चरण सुन्दर सुखदाई, चारो चरणिया अरे ओ।
बाँसुरी बजाउने कृष्ण तिमी कहाँ छौ? गोकुलमा पनि खोजे, मथुरामा पनि खोजे हो, गोकुलमा पनि खोजे, मथुरामा पनि खोजे, मुरली बजाउने कृष्ण तिमी कहाँ छौ? बाँसुरी बजाउने कृष्ण तिमी कहाँ छौ? राधाजीलाई सोधे मैले, ललितालाई सोधे, रन वन डुली डुली सबैतिर खोजे। राधाजीलाई सोधे मैले, ललितालाई सोधे।